हामी धनी भए पनि बुढो हुन्छौँ, गरिब भए पनि बुढो हुन्छौँ, या हामी सबै समय आएपछि बुढो हुन्छौँ। यो प्राकृतिक नियमलाई हामी नकार्न सक्दैनौँ। त्यसैले साथीहरू, आज हामी कथा मार्फत भन्नेछौँ कि बुढेसकालमा यी चार कुराहरू याद राख्छौँ भने दुःख कष्ट हुँदैन। त्यसैले बुढेसकालमा यी चार कुराहरू हरेक मानिसले सम्झनुपर्छ। अब कथा सुरु गरौँ है त। यो धेरै पहिलेको कुरो हो। एक गाउँमा एक धनी युवक थियो। उसको नाम राजु थियो। उसको धेरै ठुलो व्यापार थियो। आफ्नो व्यवसायबाट धेरै पैसा कमाएको थियो। एक दिन उसको आमा बाबुले भने, छोरा राजु, तिमीले आफ्नो मेहनतले आफ्नो व्यापार धेरै बढाएका छौ, आफ्नो व्यापारबाट धेरै पैसा पनि कमाएका छौ। हाम्रो घरमा भगवानले दिनुभएको सबै कुरा छ, त्यसैले अब तिमीले बिहे गर, बिहे गर्ने उमेर पुगिसक्यो। आमा बुबाको यो कुरा सुनेपछि राजुले भन्न थाल्यो, होइन, अझै मैले धेरै पैसा कमाउनु छ, मैले जीवनमा धेरै सफलता हासिल गर्नु छ, अनि मात्र बिहे गर्छु। अहिले विवाह गरेर घर परिवारमा फस्न चाहन्न, त्यसैले म अहिले नै बिहे गर्न चाहन्न, त्यसपछि मात्रै विवाहको बारेमा सोच्नुपर्छ। अब राजुको बुबा आमाले भन्नुभयो, छोरा, विवाह समयमै गर्नुपर्छ। विवाह भएपछि सन्तान हुन्छ, वंश बढ्छ। सन्तान जन्मेपछि मात्रै पैतृक ऋणबाट मुक्ति मिल्छ। धेरैलाई लाग्छ विवाह भयो भने हाम्रो जिम्मेवारी बढ्छ, खर्च पनि बढ्छ। त्यसो होइन छोरा, विवाह हाम्रो जीवनको आवश्यकता हो र हाम्रो श्रीमती सधैँ हामीसँग हुन्छ। जसरी शरीर चलाउनको लागि खाना आवश्यक हुन्छ, त्यसरी नै हाम्रो जीवनको लागि विवाह पनि आवश्यक हुन्छ। विवाह हाम्रो लागि महत्त्वपूर्ण छ, किनभने हाम्रो सुख दुःखमा हाम्रो साथमा उभिने भनेको आफ्नो जीवनसाथी हो। हामी बिस्तारै बुढाबुढी हुन्छौँ, मर्ने बेला पनि हुन्छ, मर्छौँ पनि। सधैँ हामीले तिमीलाई साथ दिन सक्दैनौँ छोरा। यति कुरा सुनेपछि राजुले आफ्नो आमा बाबुलाई भन्न थाल्यो, ठिक छ, तपाईँहरूलाई त्यस्तो लाग्छ भने म विवाह गर्छु। यदि तपाईँहरूले एउटा संस्कारी युवती भेटाउनुहुन्छ भने म विवाह गर्न तयार छु। छोरोको यो कुरा सुनेर बुबाआमा एकदमै खुसी हुनुभयो। भोलिपल्ट नजिकैको गाउँमा गएर आफ्नो छोराको लागि संस्कारी युवती खोज्न पण्डितलाई भन्नुभयो। केही महिना बित्यो। राजुले धेरै युवतीहरू हेरे। अनन्त एक युवतीसँग विवाहको दिन तय भयो। विवाहको लागि टाढाका आफन्तहरू आउनुभयो। राजुका आमा बाबुले आफ्नो छोरोको विवाह बडो धुमधामका साथ गर्न थाल्नुभयो। नयाँ बुहारीलाई आफ्नो घरमा भित्राउनु भयो। राजुका आमा बाबु निकै खुसी हुनुभयो। यसरी आफ्नो छोरा र बुहारीको जीवन सुखमय तरिकाले बिताउन थाल्यो, बित्न थाल्यो। समय बित्दै गयो। राजुको आमा बाबुको उमेर ढल्कँदै गयो या बुढो हुँदै जानुभयो। तब राजुका आमा बाबुले छोरा र बुहारीलाई बोलाएर भन्न थाल्नुभयो, छोरा, आज हामीले तिमीहरूलाई केही कुरा भन्छौँ। यी कुराहरू तिमीहरूको जीवनमा सधैँ उपयोगी हुनेछ, त्यसैले यी कुराहरू धेरै ध्यान दिएर सुन। उसको बुबाले भन्न थाल्नुभयो, छोरा, जिन्दगीमा जस्तो सुकै परिस्थिति आए पनि हाम्रो यो भनाइ कहिले नभुल। दुवैजना सधैँ एक अर्काको साथमा रहनु, कुनै पनि परिस्थितिमा एक अर्कालाई धोका नदिनु, अरू मानिसहरूलाई जति सक्दो सहयोग गर्नु, किनभने सहयोग गर्दा कोही पनि गरिब हुँदैन, बरु सहयोगहरूले नै ठुलो उचाइमा पुग्छ। जब आफ्नी सासू र ससुराको यो भनाइ सुनेपछि बुहारीले भनिन्, तपाईँहरूले देखाएको बाटोमा हामी श्रीमान श्रीमती दुवैले आफ्नो सिद्धान्त अनुसार जीवन बिताउँछौँ, तपाईँहरूले केही चिन्ता लिनु पर्दैन। बिस्तारै समय बित्दै गयो। उसको आमा बाबु पुरै बुढो हुनुभयो। कपाल फुलिसकेको थियो, कपाल पातलो भइसकेको थियो। अब आफूले चाहेको ठाउँमा आउन जान पनि सक्नुहुन्थेन। सासू ससुराले हरेक दिन केही न केही कुराहरू आफ्नो बुहारीलाई सिकाउने गर्थे। यो देखेर उसकी बुहारी दिक्क मान्थे। यो व्यवहार मन पर्दैन थियो। अब बुहारीले सासू ससुरासँग कुनै न कुनै विषयमा झगडा गर्न थालिन्। राजु बिहानै आफ्नो व्यवसायमा जान्थे भने साँझ मात्र घर फर्किन्थे। राजु आएपछि उसको श्रीमतीले तिम्रो आमाबाबु यस्तो उस्तो भन्ने गर्थिन्, तिम्रो आमाबाबुलाई सम्झाउ भन्ने गर्थिन्। यदि यस्तै हो भने एक दिन यो घर छोडेर म माइत जान्छु भन्ने गर्थिन्। राजुले आमा बुबालाई भन्छन्, तपाईँहरू किन बुहारीसँग यस्तो व्यवहार गर्नुहुन्छ? तब राजुलाई आमा बाबुले भन्नुहुन्छ, झगडा गर्ने हामी होइन, तिम्री श्रीमती हुन्, हामीसँग झगडा गर्छिन्।
यसरी दुवैले एक अर्कालाई दोषारोपण गर्छन्। राजुले बाबु आमा र श्रीमतीलाई सम्झाउँछन्। केही समयसम्म ठिकै हुन्छ। फेरि दिनहरू बित्दै जाँदा आमा बाबुले पनि आफ्नो छोराले भनेका कुरा बिर्सन्छन् भने श्रीमतीले पनि सबै कुरा बिर्सन्छन्। केही दिनपछि फेरि त्यही अवस्था हुन थाल्छ। अबको झगडाले राजुलाई निकै दिक्क लाग्ने गर्दथ्यो। श्रीमती पनि केही दिनदेखि सासू र ससुराको यस्तो व्यवहार सहँदै थिइन्। धैर्यताले सीमा नाग्न थाल्यो। एक दिन बुहारीले भनिन्, म माइत जाँदैछु, तपाईँहरू बस्नुहोस्। बुहारी माइत गइन्। आफ्नो घर छाडेर बुबाको घरमा गएकी छोरीलाई एक्लै उसका बाबुआमाले सोधे, छोरी के भयो, किन एक्लै आएकी, जैसाब कहाँ जानुभयो, तिमी एक्लै कसरी आयौ? त्यसपछि युवतीले सबै घटना बुबा आमालाई सुनाए। छोरीको मुखबाट यी कुरा सुनेर बुबा आमा रिसाउनु भयो अनि ज्वाइँलाई बोलाउनु भयो। राजु ससुराली पुगे। राजुलाई सासू ससुराले छोरीको बारेमा सोध्न थाले। राजु नै भने, मैले सबै कुरा भनेको थिएँ, आमा बुबालाई पनि सम्झाएको थिएँ, तर कसैले पनि मेरो कुरा सुनेनन्। उनीहरूलाई जति सम्झाए पनि बुझाए पनि केही फरक पर्दैन। केही समय ठिकै हुन्छ, त्यसपछि दिनौँ त्यही झगडा। झगडाले मेरो जीवन त नर्क बनिसकेको छ। मैले जति सम्झाउने कोसिस गर्दा पनि न तपाईँको छोरीले बुझ्छे न मेरो आमा बाबुले नै बुझ्नुहुन्छ। मेरा आमा बाबु त बुढाबुढी भइसक्नुभयो, बुझ्नुपर्ने तपाईँको छोरीले हो, उसले पनि बुझ्दैन। फेरि राजुले आफ्नो श्रीमतीलाई घर जाउँ भनेर सम्झाए। उसको श्रीमतीले भने, आज म यो निर्णय लिएर आएको छु कि जबसम्म ती बुढाबुढी घरमा छन् म फर्केर त्यो घरमा जाँदिनँ। तब उसको आमाले सम्झाउनु भयो, छोरी, जबसम्म छोरीको बिहे हुँदैन तबसम्म त्यो उसको घर हुन्छ। जब बिहे हुन्छ तब छोरी मान्छेको घर फेरिन्छ। सासू ससुराको घर नै उसको वास्तविक घर हो। त्यसैले छोरी गएर आफ्नो घरमा जीवन बिताऊ। मानिसको जीवनमा दुःख कष्टहरू आइरहन्छ, हामी डराउनु हुँदैन र हामीले आफ्नो दुःख र कष्टलाई भुल्नु हुँदैन। त्यसको सामना गर्दै जीवनमा अगाडि बढ्नुपर्छ अनि सासू ससुरालाई एक्लै छोड्नु हुँदैन, किनकि त्यो दिन हाम्रो पनि आउँछ। अब तिम्रा सासू ससुरा बुढा भइसकेका छन्, उनीहरू जे पनि बोल्न सक्छन्, भन्न सक्छन्, उनीहरूको कुरामा ध्यान नदिनु। तब छोरीले भन्न थाले, तपाईँको कुरामा म सहमत छु, तर कति हदसम्म सहन सक्छु? समय बिना खाना माग्छन्, समयमै काम गर्न भन्छन्, गर्दा गर्दै सकिन भने गाली गर्छन्। के त्यो गर्नु मेरो गल्ती थियो? म उनीहरूको सबै काम समयमै गर्छु, तैपनि उनीहरूले मलाई नराम्रो गर्छन्। यति मात्र होइन, मेरो बारेमा सबै किसिमका कुरा गर्छन्। हाम्रो घरमा आएकी बुहारीको व्यवहार राम्रो छैन, हामीले यस्तो बुहारी खोजेका थिएनौँ कि हाम्रो बुहारीलाई खाना पकाउनु पनि आउँदैन, हाम्रो स्वास्थ्यमा असर गरिरहेको छ। त्यसैले हामी दुवैजना समय अगावै बुढो भइसकेका छौँ। के मैले दिएको खानाले बुढो हुनुभएको हो? अनि उहाँहरूको कुरालाई गाउँका मानिसहरूले पनि समर्थन गर्छन्। छोरीको यो कुरा सुनेर आमाले भन्छन्, यो कुरा सुनेर साह्रै दुःख लाग्यो। छोरीलाई भन्छन्, छोरी तिमी यो चिन्ता नगर, म तिम्रो घर गएर तिम्रो सासू ससुरासँग कुरा गर्छु। उसका बाबुआमा छोरीलाई लिएर ससुराको घरमा पुगे। त्यसपछि ती युवतीका बाबुआमाले दुवैजनाको अगाडि यो कुरा राखे, तर ती सासू ससुरा धेरै बुढ्यौली भइसकेका थिए। उल्टो दुवैले छोरीका आमा बाबुलाई धेरै सम्झाउन थाले। कुनै समाधान भएन, छलफलबाट समाधान गर्न सकेनन्। तब उनीहरू घर फर्के। युवतीका आमा बाबु घर फर्किँदा बाटोमा एक बुढो मानिस देखे, जसको कपाल लामो थियो अनि सेतो थियो, तर उसको अनुहारमा एक फरक किसिमको चमक थियो। उसको चमक देखेर युवतीको नजर त्यो साधुतिर पर्यो अनि नजिकै गएर नमस्कार गर्यो। साधु महाराजले सोध्यो, के समस्या पर्यो, किन यहाँसम्म आयो? छोरीका बाबुले भने, महाराज म धेरै समस्यामा छु, के गरौँ केही बुझ्न सकेको छैन। तब साधु महाराजले भने, तिमीलाई जस्तोसुकै समस्या छ मलाई स्पष्टसँग भन, म तिम्रो समस्याको समाधान अवश्य दिनेछु। तब उसको बाबाले भने, मैले छोरीलाई विवाह गरेर दिएँ, पहिला त ठिकै थियो, तर अहिले उसका सासू ससुराले छोरीलाई दुर्व्यवहार गर्छन्, गाउँलेहरूको अगाडि छोरीको बारेमा नराम्रो कुरा गर्छन्, जसका कारण मेरी छोरी घर छाडेर हामीसँग बस्न अडिग छिन्। अब यस्तो अवस्थामा कुनै पनि आमा बाबुले आफ्नो छोरीलाई के गर्न सक्छन्? हामीलाई डर पनि छ कि उनीहरूको दाम्पत्य जीवनमा कुनै समस्या आउँछ कि। यस्तो भनाइ सुनेर सिद्ध सन्यासीले भने, यदि त्यसो हो भने मलाई ती मानिसहरू कहाँ लैजाऊ, म सबैलाई सँगै राखेर केही कुराहरू भन्छु। खराब समयमा यी चार कुराहरू सधैँ सम्झिनुपर्छ। सायद तिमीहरूले यो कुराहरू कसैको मुखबाट सुनेको छैनौ होला। यही कारणले यो दुर्दशा भइरहेको छ। यसका साथसाथै छोरी र ज्वाइँलाई पनि समस्या भइरहेको छ। सिद्ध सन्यासीलाई लिएर आफ्नै छोरीको घरमा पुगे। सबैलाई देखेपछि राजुका बाबुले घरको ढोकामा रोक्न इसारा गरे, तर उनीहरू सबै आफै घरभित्र बसे। दुवैले उठेर साधु महाराजले बस्न दिए। तब सिद्ध सन्यासीले भन्नुभयो, म तिम्रो घरमा छु, तर त्योभन्दा पहिले तिमीले एउटा काम गर्नुपर्छ। हामी तपाईँको सबै काम गर्न तयार छौँ, राजुले भने। सिद्ध सन्यासीले भन्नुभयो, पहिले मेरो कुरा सुन। त्यसपछि साधु महाराजले भन्न थाले कि तिमीहरू बुढो भइसकेका छौ, बुढो भएर बुहारीले पनि दुःख दिन्छौ र बुहारीले पनि व्यवस्था गर्नु हुँदैन। यो सुनेर पति पत्नी दुवैले भन्न थाले, गुरुदेव तपाईँले सही भन्नुभयो, हामी दुवै बुढो भइसकेका छौँ, हाम्रो बुहारीले हामीलाई इज्जत गर्दैन र सधैँ सताइरहन्छन्। आज हामी बुढो भइसकेका छौँ भन्ने उसलाई थाहा छैन। यो सबै थाहा पाउँदा पनि उसले हामी दुवैलाई धेरै सताउँछ। तब साधु महाराज भन्नुहुन्छ, तिमी चिन्ता नगर, म तिम्रो सारा दुःखको अन्त्य गर्छु, तर त्यसको लागि तिमीहरूले मेरो चार कुरालाई स्वीकार गर्नुपर्छ। यदि तिमीहरूले मेरो जीवनमा यी चार कुरालाई स्वीकार गरेका छौ भने समस्याको समाधान हुनेछ। यदि तिमीहरूले जीवनमा यी चार कुरालाई स्वीकार गर्छौ भने समस्याको समाधान हुनेछ। म तिमीहरूको खुसी जीवनका लागि चारवटा कुरा भन्छु, ताकि तिमीहरू सधैँ आफ्नो जीवनमा खुसी रहन सक्छौ। यति भनेपछि उसले भन्न थाल्यो, पहिलो कुरो यो हो कि बोल्दा आफ्नो बोलीमा ध्यान देऊ, किनकि तिम्रो बोलीमा यति धेरै शक्ति छ कि कुनै पनि हतियारले जित्न नसकेको युद्ध तिमीले जित्न सक्छौ। तिम्रो बोलीको शक्तिले तिमीले जो कोहीको मन जित्न सक्छौ अनि बोलीले नै कसैको मन दुखाउन सक्छौ। त्यसैले आफ्नो कुरामा ध्यान दिनुपर्छ। बोल्ने बेला कस्ता शब्दहरू बोले भनेर बुझेर बोल्नुपर्छ। यदि तिमी राम्रोसँग बोल्यौ भने म तिमीसँग जोडिनेछु। यदि मलाई तिम्रो बोल्ने तरिका मन परेन भने म तिमीबाट सदाको लागि अलग हुनेछु। त्यसैले म तिमीलाई भन्न चाहन्छु कि तिमीले आफ्नो कुरामा ध्यान दिनुपर्छ। त्यसैले बोल्नुभन्दा पहिला धेरै पटक सोच्नुपर्छ। आफूले बोल्दा अर्को मान्छेलाई के नोक्सान हुन्छ वा अर्को मान्छेलाई के फाइदा हुन्छ, त्यस अनुसार अर्को व्यक्तिलाई के फाइदा हुन्छ सोचेर मात्र बोल्नुपर्छ। मलाई थाहा छ, जब मान्छे बुढो हुन्छ, जब दिमाग पनि बुढो हुन्छ, मान्छेको शरीरमा विभिन्न किसिमका रोग लाग्छन्। आफूले सोचेको जस्तो गर्न सकिँदैन अनि अरूको सहारा लिनुपर्छ। जब दुवै जोडीले साधु महाराजको यो कुरा सुनेपछि दुवैले भन्न थाले, गुरुदेव ठिक छ, आजदेखि हामी दुवै श्रीमान श्रीमतीले तपाईँको कुरामा ध्यान दिनेछौँ। अब अरू के कुरा हो त्यो पनि बताइदिनुहोस्। त्यसपछि साधु महाराजले सुरु गरे, भोक लागेको छ र बुहारीले खाना पकाइरहेकी छिन् भने आफूले सोध्नुपर्छ, ठिक समयमा सही चिज माग्नुपर्छ। खाजा खाने समयमा खाना माग्नुभयो भने कहाँबाट पाउनुहुन्छ? त्यस बेलादेखि खाना दिन कहाँ सक्छिन् त? कुनै बेला बुहारीले नुहाइरहेकी हुन्छन्, त्यस बेला कुनै वस्तु मागेपछि कहाँ पाइन्छ? आउन सक्दैन र त्यसैमा झगडा हुन्छ अनि व्यवहार ठिक हुँदैन। अनि बुढ्यौली र युवा अवस्थामा फरक छ भन्ने बुझ्नुपर्छ। हामी अरूको लागि कमाउँछौँ, यौवनमा हामी आफैमा हुन्छौँ, हामी त्यहीँ पाउँछौँ र बुढ्यौलीमा हामीलाई अरूले साथ दिन्छन्। अर्कोले पहिले आफ्नो काम गर्छ र काम सकिएपछि त्यो वस्तु हामी कहाँ ल्याइदिन्छ। त्यसैले हामीले धैर्य राख्नुपर्छ। बुहारी कतै गएको छ भन्ने कुरा पनि ध्यानमा राख्नुपर्छ। कुनै काममा व्यस्त हुन सक्छिन्, तीव्र आवाजहरू वा तपाईँको आवाजहरू उसको कानसम्म नपर्न सक्छ। यस्तो अवस्थामा बुहारीसँग केही माग्छौ भने त्यो वस्तु कसरी पुर्याउने? या उसको स्वास्थ्य खराब छ, ऊ ओछ्यानबाट उठ्न सक्दैन र यस्तो अवस्थामा बुहारीसँग केही माग्छौ भने उसले त्यो कसरी पुरा गर्न सक्छ, कसरी ल्याउन सक्छ? तिमीहरू बुहारीसँग रिसाउँछौ भने मात्र झगडा गर्ने न्यु खोज्छौ भने यो गलत हो। तिम्रो बुहारी तिम्रो हो, तिमीले आवाज सुन्न सक्छौ कि सक्दैनौ र तिम्रो बुहारी कहाँ छे? तिमीले केही माग्दैछौ र तिमीले जे सामान माग्छौ तिम्रो घरमा उपलब्ध छ कि छैन, सबै बुझ्नुपर्छ। यी सुनेर दुवै श्रीमान श्रीमतीले भन्न थाले कि साधु महाराज, हामी कति गलत थियौँ। तब सन्त साधुले भने, मेरो कुरा अझै सकिएको छैन, अब मेरो तेस्रो कुरा पनि राम्रोसँग सुन। उनले थप भन्न थाले, केही बिग्रिएर जाँदा रिसाउनु हुँदैन। मानौ कि बुहारीले खाना पकाइरहेकी छिन्, उनको ध्यान कतै गएको छ। यस्तो अवस्थामा खाना पकाउँदा नुन धेरै भयो वा नुन कम भयो वा पानी धेरै भयो, तिमीले खाना खाने बित्तिकै मुख बिगार्न थाल्यौ भने र विभिन्न दोष लगाउन थाल्यौ भने याद राख, कुनै बेला तिमी सानै थियौ, तिमीले पनि खाना बिगार्थ्यौ।
त्यसरी नै तिम्रा मातापिताले तिमीसँग व्यवहार गर्थे। त्यसै गरी मानौ यदि उनीहरू त्यहाँ थिए भने त्यस बेला तिमीलाई कस्तो लाग्थ्यो? पक्कै पनि तिमीलाई नराम्रो लाग्थ्यो होला। बुहारी होस् या अरू कोही कसैले गल्ती गर्छ भने सहनुपर्छ अनि आफ्नो घरको कुराहरू या कमजोरीहरू अरूलाई सुनाउनु हुँदैन। तिमीले बुहारीलाई माया गर्यौ भने उनी पनि धेरै खुसी हुन्छन् र भन्छन्, सासू ससुरा धेरै राम्रा छन् र मलाई धेरै माया गर्नुहुन्छ, मलाई सम्झाउनुहुन्छ। तर तिमीहरू सधैँ हरेक चिजमा उसको कमजोरी खोजिरहन्छौ भने यसले गर्दा घरमा कलह हुन्छ, कलह निम्त्याउँछ, घरमा सधैँ रिस हुन्छ, राग हुन्छ, घरमा कहिल्यै शान्ति हुँदैन। सन्यासीका यी सबै कुरा सुनेर बुहारी पनि खुसी हुन्छ। पति पत्नीले भने, गुरुदेव, हामीले यी तीन कुरा राम्ररी बुझेका छौँ, तर चौथो कुरो के हो? चौथो कुरो पनि बताइदिनुहोस् न। तब साधु महाराज भन्नुहुन्छ, अलिकति धैर्य गर, चौथो कुरा पनि भन्नेछु। त्यसपछि चौथो कुरा भन्नुहुन्छ, आफ्नो परिवारको हालत अरूलाई नभन्नु। तपाईँको परिवारमा पैसाको कमी छ वा तपाईँको बुहारी राम्रो छैन वा उसले तपाईँको कुरा सुन्दैन वा परिवारमा कुनै प्रकारको समस्या छ, उसलाई तपाईँको वा अरूको वास्ता छैन, किनकि बुहारीले तपाईँलाई देख्दा तपाईँको पारिवारिक समस्याको बारेमा बताउँछन्। त्यो बेला उनीहरूले देखाउनको लागि हामीप्रति सहानुभूति देखाउने नाटक गर्छन्, तर तपाईँले छोड्ने बित्तिकै तपाईँको पछि पछि मजाक गर्छन्। एउटै मान्छेले एउटै कुरामा चारवटा कुरा बनाउँछ र बुहारीलाई भन्नेछ वा छोरालाई भन्छ। यसले घरमा झन् झन् झन्झटिलो हुन्छ। उसको घरको समस्याको बारेमा कुरा गर्ने, अनौपचारिक रूपमा बोल्ने धेरैजसो व्यक्तिहरू तपाईँको अगाडि सहानुभूति देखाउने नाटक गर्छन्, तर तपाईँ गइसकेपछि तपाईँको पछाडि नराम्रो कुरा गर्ने वा घरको झगडा सुल्झाउनुको सट्टा झन्झन समस्या बढ्छ। तपाईँको छोरा बुहारी र आमा छोराको कुरा गर्छन्। तपाईँको पतिको बारेमा तपाईँको सासूले यसो भन्यो वा तपाईँको बुहारी र छोराको बारेमा नराम्रो कुरा गर्दा घरमा झगडा बढ्छ। यसो गर्दा तपाईँ आफ्नो छोरा र बुहारीको नजरमा आफ्नो घरेलु समस्या अरूलाई बताउनुहुन्छ भने तपाईँको परिवारमा थप समस्या आउनेछ। समाज वा कुनै पञ्चायतमा उभिने बित्तिकै त्यहाँ उपस्थित मानिसहरूले उसको अनुहारमा भन्नेछन् कि तिम्रो बुहारीले तिम्रो घरमा यस्तो गर्छ, तिम्रो आमाले यस्तो गर्छ। मानिसहरूलाई नाना प्रकारका कुराहरू भन्नुहुन्छ। बुढ्यौलीमा तिमीले आमा बाबुलाई दुःख दिन्छौ, पहिले आफ्नो घरको समस्या हल गर, त्यसपछि मात्रै अरूको कुरा सम्झन्छौ। तपाईँको घरमा कुनै समस्या छ, त्यसैले बाहिरका मानिसहरूसँग कहिले घरको कुरा साझा नगर्नुहोस्, अन्यथा तिनीहरूले त्यो अवसरको फाइदा उठाउँछन् र तपाईँको घर बर्बाद गर्नेछन्। जसको कारण पति पत्नी दुवै ती सिद्ध सन्यासीको उपदेश सुनेर धेरै कुरा जानेका थिए अनि आफूले ठूलो गल्ती गरेका रहेछौ भनेर पश्चाताप पनि गरे। मनमा नै सोचे, घरको बारेमा, पैसाको बारेमा, छोराको बारेमा, बुहारीको बारेमा, घरको हालत राम्रो छैन, हामीलाई साह्रै अप्ठ्यारो छ, कहिले समयमा खाना पाइँदैन, बुहारीको हालत ठिक छैन, हामीले यी कुराहरू गाउँमा फैलाएका थियौँ। फेरि सन्यासीले भने, यसकारण म तपाईँलाई सम्झाउँदैछु कि यदि तिमीले आफ्नो घरको कुरा आफैमा फैलायौ भने एक दिन यस्तो परिस्थिति आउनेछ जसको कारण तिमी दुखी रहनेछौ। त्यसैले आजदेखि नै मेरो कुरा सुन, आफ्नो घरसँग सम्बन्धित कुराहरू कहिले पनि बाहिरका मानिसहरूलाई नदेखाऊ। मैले आफ्नो जीवनमा भनेका चारवटा कुरा सधैँ सम्झ, किनकि यदि कुनै वृद्ध व्यक्तिले यी चार कुरा आफ्नो जीवनमा लागू गर्छ भने उसको जीवनमा कहिले पनि कुनै समस्या आउँदैन, उसको जीवन सधैँ खुसी रहन्छ र उसको परिवारमा कुनै विपत्ति आउँदैन। ससुराले पछाडिबाट सबै कुराहरू सुनिरहन्छन्। यी चार कुरा सकिएपछि उहाँको छोरा बुहारी सिद्ध सन्यासीमा आएर उहाँको चरणमा प्रणाम गर्छन्। तब सिद्ध साधु महाराज भन्नुहुन्छ, तिमीहरू पनि सुन, केही चिजहरू छन् जुन तिमीहरूको जीवनमा सधैँ उपयोगी हुनेछ। यसो भन्दै साधु महाराजले पति पत्नी दुवैले सम्झाउनुहुन्छ, घरमा बुढा आमा बाबु छन् र उनीहरूले केही भनेका छन् जुन कुरा सुनेर तिमीलाई नराम्रो लाग्छ भने बच्चाले बुझ्नुपर्छ कि अब बुढो भइसकेका छन्, जिब्रो चिप्लिन्छ र युवा अवस्थाको व्यवस्थाले मन कम हुन्छ र आफूले के भनिरहेका छन् भन्ने थाहा हुँदैन। उनीहरूले के भन्दैछन् यी कुरामा ध्यान दिनु हुँदैन। उनीहरू जे पनि बोल्न सक्नुहुन्छ, जसले आफ्नो कुरामा ध्यान दिन्छन् उसको पत्नी पनि दुखी रहन्छ, परिवारका सदस्यहरू पनि समस्यामा रहन्छन्। किनभने खराब मौसममा जुनसुकै व्यक्ति जे पनि बोल्न सक्छ र म के गरिरहेको छु त्यो आफैलाई थाहा हुँदैन। उहाँले तिमीलाई प्रहार गरेको छ वा मन दुख्ने कुरा भनेको छ वा झगडा गर्न थालेको छ वा श्रीमतीले खाना राम्रोसँग पकाएको छैन भने तिमीले यो कुरामा मानिसहरूको आलोचना गर्नु हुँदैन।
बरु तिमीले उहाँहरूको कुरा सुनेर बुझ्नुपर्छ, उहाँहरूको कुरा सुनेर चुप लाग्नु, किनकि बुढ्यौलीमा जे पनि बोल्न सक्छन् र बुढ्यौलीमा सधैँ गलत बोल्ने भन्ने पनि होइन। तिमीले कुनै गलत काम गर्यौ भने अवश्य रोक्नेछन्, किनकि उहाँहरूले तिमीहरूभन्दा धेरै जीवन जिउनु भएको छ। उहाँहरूसँग तिमीसँग भन्दा धेरै अनुभव छ। उहाँहरूलाई थाहा छ कुन काम तिम्रो हितमा छ र कुन कामले तिमीलाई नोक्सान पुर्याउँछ। जब तिमी कुनै काम गर्दैछौ र उहाँहरूले तिमीलाई रोक्छ भने उहाँहरूको यो कुरालाई व्यवस्था गर्नु हुँदैन, किनभने उहाँहरूले अनुभवको आधारमा यसो भनेको हुन्छ। उहाँहरूले तिमीलाई के गर्न मद्दत गर्नेछन् बुहारीले पनि बुझ्नुपर्छ। उहाँको बुद्धिमा खासै भिन्नता छैन। बुढो मानिस र सानो बच्चाको बुद्धिले हामीलाई केही भन्न सक्छ। यो बचपनको अर्को रूप हो। त्यसैले यदि तिनीहरूले हामीलाई अपमान गर्छन् भने हामी यसलाई सहनुपर्छ, नत्र हाम्रो जीवनमा समस्याहरू बढ्दै जानेछन्। मलाई आशा छ तपाईँहरूले मैले भनेका कुराहरू बुझ्नुभयो होला। यति भनेर सन्यासी त्यहाँबाट बिदा हुनुभयो। साथीहरू, आजको कथा तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।
जीवनको दुःख अनि गुरु उस्तै हुन् जसले तपाईलाई जीवनको बाटो देखाउँछ। एकपटक गौतम बुद्ध आफ्ना शिष्यहरूसँग बिहानै टाढाको गाउँमा गएका थिए। गाउँमा पुगेपछि मानिसहरू बुद्धलाई भेट्न आएका थिए। महात्मा बुद्ध रुखमुनि बसेर चेलाहरू र गाउँलेहरूसँग कुरा गर्दै थिए। त्यही बेला त्यो गाउँका एकजना वृद्ध आएर महात्मा बुद्धलाई प्रणाम गरेर भने, हे बुद्ध, मैले जीवनमा कहिले सुख पाउन सकिनँ। मैले धेरै समयदेखि मनमा कुस बोकेर बसेको छु। मैले यसको जवाफ पाउन सकिनँ। बुद्धले धेरै नम्र भएर भन्नुभयो, मलाई यो संसारमा थाहा भए जति भन्नेछु, तपाईँले के के जान्न चाहनुहुन्छ? अनि ती मानिसले भने, गुरु, मनमा धेरै वर्षदेखि बोकेर बसेको कुराहरू छ। मान्छे किन दुखी हुन्छन्? मलाई विश्वास छ तपाईँले मलाई सजिलै बुझाउनुहुनेछ। यति सुनेपछि बुद्ध मन्द मुस्कुराउनु भयो र भन्नुभयो, दुःख आउँदैन, दुःख जन्मदैन। दुःख भनेको निराशासँग जोडिएको हाम्रो विचार र आकाङ्क्षाको परिणाम हो। ती मानिस केही बेर चुपचाप बसे अनि चेला र गाउँलेहरूले चुपचाप बुद्धका कुरा सुनिरहेका थिए। ती मानिसले भने, गुरु, मैले तपाईँको कुरा बुझिनँ, मलाई सरल तरिकाले बुझाउनुहोस् न। बुद्धले भन्नुभयो, तपाईँको कुनै सन्तान छ? ती मानिसले भने, हो, मेरो सन्तान छ। तब बुद्धले भन्नुभयो, तपाईँको दाजुवा भाइको छोराछोरी पनि होला। ती मानिसले फेरि भने, हो, मेरो कान्छो भाइको बच्चा छ। यसपटक बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो, यदि यस्तो भयो भने या तपाईँको बच्चाको मृत्यु भयो भने तपाईँले कतिको दुःख लाग्छ? ती मानिस एकछिन रोके, केही बेरपछि सोचेर भने, तपाईँले कस्तो कुरा गर्नुभएको? म मेरो बच्चाको मृत्युको कल्पना पनि गर्न सक्दिनँ। यदि उसको मृत्यु भयो भने संसारमा सबैभन्दा बढी पीडा मलाई हुनेछ। तब महात्मा बुद्धले भन्नुभयो, यदि तपाईँको भाइको बच्चा मर्यो भने तपाईँले कति पीडा हुन्छ? गुरु, मेरो लागि पनि धेरै दुःखको कुरो हो, तर यो सत्य हो कि म मेरो भाइको बच्चाको मृत्युमा त्यति दुखी हुँदिनँ होला। त्यहाँ उपस्थित चेला र गाउँलेहरूले कुराकानी चुपचाप सुनिरहेका थिए। बुद्धले फेरि भन्नुभयो, यदि छिमेकी बच्चाको मृत्यु भयो भने तपाईँले कतिको दुःख लाग्छ? ती मानिसले जवाफ दिए, छिमेकीको बच्चाको मृत्युको खबर सुन्दा सायद नराम्रो लाग्थ्यो होला अनि अलिकति दुखी पनि हुन्छु होला। अनि फेरि बुद्धले भन्नुभयो, अनि आफूले नचिनेको कसैको सन्तानको मृत्यु भयो, तपाईँलाई कस्तो लाग्छ? ती मानिसले भने, म दुखी हुने छैन। तब महात्मा बुद्ध मुस्कुराउँदै भन्नुहुन्छ, जब हामी कुनै आत्मा वा वस्तुसँग बन्धन बनाउँछौँ, त्यससँग हाम्रो विचार जोडिएको हुन्छ, तब हामी त्यसमा निर्भर हुन्छौँ। त्यसपछि हाम्रो प्रेम, भक्ति र आसक्ति उत्पन्न हुन्छ अनि त्यो प्रेम, भक्ति र आसक्ति अलिकति रोकिन्छ वा हराउँछ। यदि जीवनको अन्तिम सत्य थाहा छ भने दुःख कहिल्यै आउँदैन। जुनसुकै वस्तु वा आत्मासँगको बन्धन हुन्छ, उसको ध्यानमा अधिक रहन्छ। बन्धन र आसक्तिबाट मुक्त जीवन अनन्त सत्यको साँचो शान्तिको हुन्छ। त्यहाँ कुनै सुख छैन, कुनै दुःख छैन। फेरि ती मानिसले भने, गुरु, मैले मेरो प्रश्नको उत्तर पाएको छु, तपाईप्रति धेरै आभारी छु। यो दुनियाँमा दुःखमा रहन कोही पनि चाहँदैन। सधैँ दुःखलाई टाढा राखेर सुखी जीवन बिताउन चाहन्छ। तर किन यति धेरै दुःख छ यो दुनियाँमा? किन हरेक मान्छेको जीवनमा समस्या छ? साथीहरू, फेरि हामी अर्को कथा सुन्नेछौँ अनि तपाईँले थाहा पाउनुहुनेछ कि वास्तविक दुःख के हो, हाम्रो जीवनमा दुःख किन आउँछ, जीवनको दुःखबाट सदाको लागि मुक्ति पाउने उपाय के हो। अब हामी यो कथाबाट जान्नेछौँ है त। एक समय एउटा गाउँमा बबिन नामका एकजना मानिस थिए, जो आफ्नो जीवनको बारेमा धेरै उदास थिए। ऊ एकदमै निराश थिए, किनभने उसका साथीहरू लगभग स्थापित र सफल भइसकेका थिए, तर उसले आफ्नो दिनरात केवल चिन्तामा बिताउँदै थिए। परिवारका सदस्यहरूले उसलाई सफल छिमेकीसँग तुलना गर्थे। जब चिने जानेकाहरूले सोध्ने गर्थे, तिमी के गर्छौ, जवाफ दिन पनि उसलाई लाज लाग्थ्यो। बिस्तारै चिन्ता यति हदसम्म बढ्यो कि उसलाई आफू निकम्मा हो भन्ने विश्वास लाग्न थाल्यो। यो धरतीमा उसले केही पनि गर्न सक्दिन होला भन्ने लाग्थ्यो। बाँच्नुको कुनै फाइदा छैन भन्ने लाग्थ्यो। अब ऊ रातभर भगवानलाई सम्झेर रुने गर्थे, भन्थे, हे भगवान, मेरो जिन्दगीमा किन यति धेरै दुःख, मलाई किन दुःख दियो? मनभरि दुःख र पीडा लिएर हिँडिरहेको बेला एक दिन उसले देख्यो कि एक रुखमुनि बुद्धले आफ्ना चेलाहरूलाई जीवनको दुःखको बारेमा बताउँदै हुनुहुन्छ। भन्दै हुनुहुन्थ्यो, मानिसको जीवनमा दुःख अनि एक गुरु उस्तै हो जसले तपाईँलाई जीवनको सही विश्लेषण दिन्छ, बाटो दिन्छ। तपाईँले गुरुबाट दुःखको रूपमा सिक्न सक्नुहुन्छ। बबिनले त्यो प्रवचनलाई निरन्तर सुन्दै थिए अनि उसलाई पनि कता कता आफ्नो दुःखको समाधान भेटिन्छ जस्तो लाग्यो। त्यसैले अन्त्यमा गुरुको नजिक गए, नमस्कार गरे अनि भने, गुरु, जति अहिले तपाईँले भन्नुभयो मैले सबै सुने, मलाई लाग्यो तपाईँले दिनुभएको प्रवचन गलत छ। यो जीवनमा दुःखले केही सिकाउँदैन। मैले आफ्नै अनुभव भनेको छु। मेरो जीवन दुःखी छ र मैले केही पनि सिकेको छैन। बुद्ध मुस्कुराउँदै भन्नुभयो, छोरा, तिम्रो जीवनमा के दुःख छ? बबिनले गुरुलाई आफ्नो जीवनका दुःखहरू सुनाए। उसका सबै घटना सुनेर गुरुदेव चर्को स्वरले हाँस्नुभयो अनि भन्नुभयो, बालक, जुन दिन तिम्रो जीवनमा साँच्चीकै दुःख आउनेछ नि, त्यो दिन मसँग समाधान खोज्न आउनु। गुरुको कुरा सुनेर बबिन एकदमै रिसाए। उसले भने, मेरो दुःख वास्तविक दुःख होइन, सायद मलाई लाग्छ तपाईँ एक पाखण्डी हो। यति भन्दै बबिन त्यहाँबाट फर्किए। बबिन अब गाउँ गए अनि उसले ऋण लिएर व्यवसाय सुरु गरे। कडा मेहनत गरे। धैर्यताले उसले आफ्नो व्यवसायमा सुधार गर्न थाल्यो। ऊ 2 वर्षमा एक सफल व्यवसायी बन्यो। अब उसको परिवारका सबै सदस्यहरूले दिनभर उसको प्रशंसा गर्थे। उसका सबै साथीहरू उसलाई मद्दत गर्न अगाडि आउन थाले। अब उसको धेरै नयाँ साथीहरू पनि बनिसकेका थिए। उनीहरूले उसलाई आफ्नो व्यवसाय विस्तार गर्न सल्लाह दिए। भने, तपाईँ यो सहरको सबैभन्दा ठुलो व्यवसायी बन्न सक्नुहुन्छ, धेरै नाफा र धेरै प्रसिद्ध बन्न सक्नुहुन्छ भन्दै साथीभाइले व्यवसाय बढाउन योजना दिए। उसले ठुलो ऋण लिए अनि व्यवसाय विस्तार गरे। नाफा बढाउन प्रतिस्पर्धामा सामेल भए। अब उसले व्यापारमा सामानको गुणस्तर घटाए अनि अरू व्यापारीहरूलाई हानि पुर्याउने षड्यन्त्र पनि रच्न थाले। केही समय व्यापार गर्दै गयो, तर उसलाई राति निन्द्रा लाग्न छोड्यो, किनकि उसले नाफा त कमाएका थिए, तर कहीँ कतैबाट गुणस्तर कम छ भन्ने थाहा भएमा व्यवसाय धरापमा पर्नेवाला थियो। त्यस्तै पीडाले सताइरहन्थ्यो। एक दिन सहर जाने बाटोमा उसले फेरि महात्मा बुद्धलाई देखे। उसले नमन गर्यो अनि उसले भन्यो, गुरु, तपाईँले भन्नुभयो जुन दिन मेरो जीवनमा वास्तविक दुःख आउँछ त्यो दिन मलाई सम्झिनु। आज म साँच्चीकै दुःखमा छु। अब गौतम बुद्ध मुस्कुराउनु भयो अनि भन्नुभयो, जब तिमी पहिले आएका थियौ तिमीलाई अरू दुःख थियो, त्यो दुःखबाट तिमीले के सिक्यौ? बबिनले भने, गुरु, मैले त्यो दुःखबाट सिकेँ कि सोचेर मात्रै पुग्दैन, त्यो सोचमा लागेर काम गर्दा सफलता मिल्ने रहेछ। जबसम्म मेहनत र इच्छा शक्तिको चरम अवस्थामा पुग्दैन तब मान्छेले सफल मान्छेको कदर गर्छन्। यति सुनेपछि बुद्धले फेरि भन्नुभयो, जीवनमा साँचो दुःख आयो भने तिमी यहाँ आऊ। बबिन अब छक्क परे अनि भने, गुरु, यो सुनको सिक्का हजुरले राख्नुहोस् अनि मलाई यो मेरो दुःखको समाधान दिनुहोस्। यो सुन मलाई कुनै काम लाग्दैन। त्यो रुखमुनि खाल्डो खनेर त्यहाँ पुरिदेऊ।
अनि त्यही दिन यहाँ आऊ जुन दिन तिमीलाई साँचो दुःख पर्छ। बबिनले बुद्धले भने जस्तै खाल्डो खनेर सुनका सिक्का पुरिदिए। समय बित्दै गयो। बबिनको व्यापारिक अवस्था बिग्रिँदै थियो। अब उसका साथीभाइले उसलाई साथ दिन छोडेका थिए। योजना सुनाउने साथीहरूले पनि उसले लिएको ऋण तिर्न दबाब दिन थाले। अनन्त उसको सम्पत्तिहरू लिलामी भयो। अब अवस्था नाजुक भयो। जब उसले आफ्नो बुबालाई भने, मैले मेरो व्यवसाय बचाउन घर बेच्नुपर्छ, तब उसको बुबाले भन्नुभयो, यो घर बेचेर भविष्यमा के गर्नु, कहाँ जानु, यो घर मैले बेच्न दिन्न। अब उसले बुझे कि दुःखको घडीमा अरू कोही छैन। अब उसलाई असह्य भयो। उसले सोचे कि अब मेरो मृत्यु नै एकमात्र उपाय हो। फेरि उसलाई याद आयो अनि बुद्धलाई खोज्दै गए। बुद्धलाई भेटेपछि उसले भने, गुरु, म अब यस्तो पीडा सहन सक्दिनँ, मृत्यु नै मेरो एकमात्र उपाय हो। तपाईँले भन्नुभएको थियो साँचो दुःख आएको दिन यहाँ हो। फेरि बुद्धले भन्नुभयो, जीवनको साँच्चीकै दुःख भएको बेला यहाँ हो। बबिन अब रिसाएर भने, मैले तपाईँलाई भेटेदेखि साँचो दुःखको कुरा गरिरहनु भएको छ। कि मेरो दुःख नक्कली हो? कि तपाईँ मेरो दुर्भाग्यको बारेमा मजाक गर्दै हुनुहुन्छ? बुद्ध मौन हुनुभयो। बबिनले फेरि शान्त भएर भने, गुरु, मैले सिकेको छु कठिन समयमा हाम्रो साथमा कोही नहुने रहेछ। आफ्ना परिवार, साथीभाइ अनि एकदमै मिल्ने साथी पनि साथमा नहुने रहेछ। अनि दुःखको बेलामा साथ दिने मानिसलाई कहिले बिर्सिनु नहुने रहेछ। इमान्दारी र धैर्यताका साथ काम गरे जीवनमा सफलता प्राप्त हुने रहेछ। यति सुनेपछि गुरुदेवले त्यो रुखमुनिको माटो खनेर सुनको सिक्का निकाल्न लगाउनु भयो। बबिनले आफैले पुरेको सुनको सिक्का निकालेर लिएर गए। त्यो सुनको सिक्का बेचेर इमान्दारीका साथ आफ्नो व्यवसाय सुरु गरे। अलिकति ढिलो भए पनि उनी फेरि सफल व्यवसायी बने। यसपटक उनी निकै सुखी जीवन बिताइरहेका थिए। तर खुसीको चक्र र दुःख सधैँ मानव जीवन वरिपरि घुमिरहन्छ। एकै दिन उसको बुबा र आमाको अचानक मृत्यु भयो। उसको जीवनमा अन्धकार छायो। आफ्नो आमा बाबुलाई आफ्नो प्राणभन्दा बढी माया गर्थे। मनमा हजारौँ कुसन्तिरहरू थियो। उसको जीवनको दुई प्रियजनहरू खरानी भयो। अब ऊ घरमा एक्लो थियो। उसले जीवनमा पहिलो पटक एक्लो महसुस गर्यो। उसलाई याद आयो, उसले बुबासँग यो घरलाई लिएर झगडा गरेको थियो। बुबाले मृत्युको अघिल्लो दिनसम्म आफ्नो सम्पत्तिको होसियारी गरेका थिए, तर आज सबै बेकार छ। अब उसलाई लाग्न थाल्यो, यो के को लागि? जीवनको सन्दर्भ के हो? यो धनको दौड के हो? उसलाई धेरै बेचैन महसुस भयो। धेरै अज्ञात प्रश्नहरू उसको मनमा आयो। अब ऊ एक क्षण ढिलो नगरी बुद्धलाई खोज्न गयो। उसको मलिन मुहार देखेर गुरुले भन्नुभयो, बबिन, तिम्रो मनमा कुनै दुःख छ। आज तिमी धेरै दुखी छौ, साँच्चीकै दुखी छौ आज तिमी। के भयो? बबिनले भने, गुरुदेव, सबै ठिक छ, सबै खुसी र शान्त छ, तर आज म यो संसारको सबैभन्दा दुखी मान्छे भएको छु, किनकि आमा बुबा गुमाएको छु भन्दै बबिन रुन थाले। तब बुद्ध भन्नुहुन्छ, यो दुनियाँ एक दिन मर्नेछ, तिमी पनि एक दिन मर्नेछौ, सायद भोलि वा आज, सायद छिट्टै। बबिन अचम्ममा परेर भने, के भन्दै हुनुहुन्छ गुरुदेव? म अझै सानै छु, म उमेरकै छु, म पनि मर्छु। गुरुदेव मुस्कुराउँदै भन्नुहुन्छ, अरे प्रिय, यो झुठो धारणा लिएर नबाँच कि मृत्यु उमेर पुगेर मात्र आउँछ। संसारमा कति युवाहरू उमेरमै मर्छन्। अब उसको मनमा प्रश्नहरू उब्जिए। उसले गुरुलाई भने, म किन यति कुराहरू गरिरहेको छु? म कसको सुखको लागि दिनरात दौडिरहेको छु? यो जन्मको उद्देश्य के हो? संसारमा केही दिन मात्र दुःख भोगेर बाँच्नको लागि म को हुँ? मेरो वास्तविक कर्म के हो? गुरुदेवले मुस्कुराउँदै भन्नुभयो, आज पहिलो पटक तिम्रो जीवनमा वास्तविक दुःख आयो। यो वास्तविक दुःख हो कि हामी को हुँ, म को हुँ भन्ने थाहा भएन। म किन जन्मिएँ? जीवनको उद्देश्य के हो? म किन जीवित छु? बबिन, हामीले हाम्रो जीवनभर के बदल्छौँ, के कलेक्सन गर्छौँ? हामीले जीवनभर धन, नाम, कीर्तिमान र सम्बन्ध जम्मा गर्छौँ। यी मध्ये केही पनि हामीले हामीसँग लग्न सक्दैनौँ। हेर त, तिम्रो आमा बाबुले केही पनि साथमा लैजानु भएन। हामी सबै चिजहरू पछाडि दौडिन्छौँ जुन हामीले जम्मा गर्ने आशामा हाम्रो जीवन बितायो। वास्तवमा हाम्रो भ्रम मात्र हो। हामी वास्तविक सम्पत्तिलाई पनि हेर्दैनौँ। हजारौँ चाहना पुरा गरेर हामी आफ्नो चेतना जगाउन सक्दैनौँ। हामी आफ्नो भित्री जीवन शक्तिलाई व्यर्थमा फालिदिन्छौँ। आफैलाई हेर्ने प्रयास पनि गर्दैनौँ। जीवनको एक पल वास्तविकतामा मानिसले आफ्नो सम्पूर्ण जीवन समाधान खोज्दै बिताउँछ, तर उसले कहिले समाधान खोज्दैन। किनभने वास्तवमा यो समस्या होइन, सबै कुरा चाहना र मागको एक रूप मात्र हो। यो कर्म हो।
मान्छे दुःखको एक अवस्थाबाट आश्चर्यचकित हुन्छ। यसको समाधानको उपाय भनेको आफूलाई थाहा पाउनु हो, आफूलाई चिन्नु हो। जिउने उद्देश्य थाहा पाउनको लागि यस संसारबाट हराएको जीवन शक्तिलाई पुनः प्राप्त गर्न आफ्नो भित्री आत्मध्यानमा डुब्नुपर्छ। गुरुदेवले मन्द मुस्कुराउँदै फेरि भन्नुभयो, जब तिमीले आफैलाई चिन्न निरन्तर प्रयास गर्छौ, आफूलाई पूर्ण स्थिरतामा ल्याएर परम ध्यानको जन्ममा हेर्छौ भने तिमीले कहिल्यै दुःख पाउँदैनौ। बबिनले अब उसको दुःखको उत्तर पाएको थियो, त्यसैले गुरुलाई धन्यवाद दिएर त्यहाँबाट निस्किए। साथीहरू, आजको यो कथा तपाईहरूलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला है त। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनकि तपाईहरूका लागि हामीले यस्तै खालका भिडियोहरू लिएर आउने नै छौँ। आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला। धन्यवाद।